गर्दै पम्पाज एजुकेसनले नयाँ कमान्डो कक्षा, it means first paper कसरी कम समयमा पास गर्न सकिन्छ त्यो कक्षा लिएर यो नयाँ सालमा तपाईहरु समक्ष आइसकेको छ, त्यो पनि जानकारी गराएँ। र हाम्रो फर्स्ट पेपरको लागि टिचर टिमको बारेमा भन्नुपर्दा साथीहरू, सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, अझै हाम्रो चाहिँ जस्तै हाम्रो फ्याकल्टी मेम्बरको बारेमा भन्नुपर्दा आर्थिक खण्ड चाहिँ सुजन तिर्वा सरले पढाउनुहुन्छ, त्यसरी विज्ञान प्रविधि चाहिँ प्रमोद रिजाल सरले, र हाम्रो चाहिँ अझै तपाईहरुलाई इक्जाममा थप इनर्जी, थप चाहिँ हौसला मिलोस् र थप चाहिँ बुस्ट होस् भनेर त्यसको लागि हाम्रो भीम राणा सर पनि आउनुहुन्छ है। ल साथीहरू, यहाँ हल्का चाहिँ प्राविधिक समस्या आयो, तपाईहरुको पनि कमेन्टमा हेरिरहेको छु है। Good evening, welcome everyone. र आइक्यू को लागि चाहिँ हाम्रो ईश्वर अधिकारी सर हुनुहुन्छ, आइक्यू को लागि चाहिँ ईश्वर अधिकारी सर हुनुहुन्छ। र तपाईहरुको फर्स्ट पेपरमा अब तपाईहरुको समय कम छ, कसरी पढ्ने साथीहरू अब त्यसको बारेमा भन्नुपर्दा तपाईहरुको करिकुलम लगभग सबैजनालाई सर्वविदित पनि भइसकेको होला। र फर्स्ट पेपरको इक्जाम तपाईहरुले चाहिँ यहाँ देख्न पनि सक्नुहुन्छ। वैशाख चाहिँ नयाँ साल 2082 साल वैशाख 20 गते हुन गइरहेको छ। त्यही इक्जामलाई लक्षित गर्दै पम्पाज एजुकेसनले मात्र है, यो आजको लागि मात्र तपाईहरुलाई जानकारी गरायो 1000मा फर्स्ट पेपर। यो भनेको हाम्रो चाहिँ 2000 फी थियो, आजको लागि मात्रै यो फी चाहिँ हाम्रो निर्धारण गरिएको छ 1000मा। हिजो पनि मैले लाइभ क्लासमा भने एकजना साथीले अब समय कम छ सर, कसरी कम समयमा धेरैभन्दा धेरै तयारी गर्ने, कसरी पम्पाज एजुकेसनमा आबद्ध हुने भनेर उहाँको कमेन्टलाई ध्यानमा राख्दै पम्पाज एजुकेसनले फर्स्ट पेपर अब मात्र रु 1000मा, त्यो पनि आजको लागि मात्र हो साथीहरू। यो नम्बरमा सम्पर्क गर्नुहोला 9811332116। ल अब पढ्दा चाहिँ तपाईँहरू कसरी पढ्ने त त्यसको बारेमा भन्नुपर्दा यहाँ सुन्नुहोस् है, हामीसँग समय कम छ, फेरि तपाईँहरूको इक्जाम पनि हुन्छ प्रथम पत्रको। अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त, तपाईँहरू पहिले चाहिँ विषयवस्तु थाहा हुनु पर्यो। यो पाठ्यक्रम अलरेडी थाहा छ भने ठिकै छ, थाहा छैन भने आज जसरी भए पनि यो पाठ्यक्रम तपाईँहरू हेर्नु होला है मजाले। र पाठ्यक्रम हेरिसकेपछि तपाईँहरूसँग समय कति छ, 20 दिन। अब जुन जुन टपिकबाट बढी अङ्कभारको प्रश्नहरू सोध्छ नि हो ती टपिकहरू र जुन जुन टपिक कम पढेर धेरै मार्क्स उठाउन सकिन्छ त्यसलाई प्रायोरिटीमा राख्नु होला। मेरो पहिलो सजेसन के भने त साथीहरू, जुन जुन टपिकहरू कम पढेर धेरै मार्क्स ल्याउन सकिन्छ त्यसलाई फर्स्ट प्रायोरिटी। अहिले चाहिँ म ठुलो ठुलो टपिक पढ्छु अनि त्यसबाट कम मार्क्स सोध्छ, त्यस्तो टपिकहरू अहिले चाहिँ हात नहाल्नु होला है। जुन जुन टपिकहरूमा कम पढेर धेरै मार्क्स आउन सक्छ ती टपिकहरूलाई फर्स्ट प्रायोरिटीमा राख्नु होला। र तपाईँहरू चाहिँ फर्स्ट पेपरमा नाम निकाल्नको लागि मात्रै पढेर पनि हुँदैन है, यसमा सबै कुराहरू एप्लाई गर्नुपर्ने हुन्छ, स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ। समय व्यवस्थापनको कुराहरू यहाँ हेर्नुहोस्, मैले यहाँ चाहिँ तपाईँहरूलाई राखेको पनि छु पोइन्टहरू, जस्तै के के कुराहरूमा ध्यान दिने त साथीहरू। पाठ्यक्रम चाहिँ आजै गएर हेर्नु होला साथीहरू, क्लासमा पनि म तपाईँहरूलाई त्यो कुरा भन्छु। जस्तै यहाँ चाहिँ तल राखिएको छ कि छैन, ल ठिक छ, यो स्लाइडमा राखिएको छैन, म तपाईँहरूलाई यसरी नै मौखिक तरिकाले भन्न गएँ। एउटा चाहिँ के गर्नु होला त साथीहरू, यो क्लासमा पनि म तपाईँहरूलाई भन्छु, मैले व्हाइट बोर्ड नै प्रयोग गरेँ, एकछिन है। ल एउटा पोइन्ट तपाईँहरू के बुझ्नु होला त, बढी अङ्क भार भएको, बढी अङ्क भार भएका विषयवस्तुलाई, बढी अङ्क भार भएका विषयवस्तुहरूलाई बढी अङ्क भार भएका विषयवस्तुहरूलाई पहिलो प्राथमिकता, पहिलो प्राथमिकता, पहिलो प्राथमिकता। It means बढी अङ्क भार भएको विषयवस्तुहरूलाई फर्स्ट प्रायोरिटीमा राख्नु होला। त्यसपछि चाहिँ साथीहरू प्रिभियस इयर क्वेसनहरू, विगतका प्रश्नहरू, विगत 4-5 वर्षसम्मका प्रश्नहरू कलेक्ट, प्रश्नहरूको अभ्यास। यहाँ सुन्नुहोस् है साथीहरू, यो लेखेर चाहिँ धेरै टाइम जान सक्छ, म तपाईँहरूलाई मौखिक तरिकाले भनिदिँदैछु के के कुराहरू ध्यान दिनु होला त फर्स्ट पेपरमा कम समयमा नाम निकाल्नको लागि। मैले के भने त जुन जुन विषयवस्तु बढी अङ्क भारको छ त्यसलाई फर्स्ट प्रायोरिटी, त्यसपछि विगत 5 वर्ष यतातिरको है, विगतमा अलरेडी लोकसेवाले लिइसकेका इक्जामहरू फर्स्ट पेपरका ती सबै प्रश्नपत्रहरू कलेक्ट गरेर त्यसको प्र्याक्टिस, त्यसको अभ्यास, मक टेस्ट पनि भन्दा हुन्छ। अझै संस्थामा लिएको इक्जामहरू सबै एटेन्ड गर्नु पर्यो। अझै भन्नुपर्दा समय व्यवस्थापनको कुराहरू, समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट, जस्तै कम समयमा कसरी म्याक्सिमम भन्दा म्याक्सिमम क्वेसनहरू गर्न सकिन्छ त्यो स्ट्राटेजीको डेभलपमेन्ट गर्नु पर्यो। र अझै भन्नुपर्दा क्वेसनहरू प्र्याक्टिस गर्दा साथीहरू, फर्स्ट पेपरको क्वेसनहरू प्र्याक्टिस गर्दा तपाईँहरूको जुन लोकसेवाले निर्धारित समय तोकिएको हुन्छ नि त्यति समयभित्रै सबैभन्दा म्याक्सिमम भन्दा म्याक्सिमम क्वेसनहरू प्र्याक्टिस गर्न सक्नु पर्यो। त्यसको पनि हामी विकास गराउँछौँ क्लासको क्रममा। र अझै भन्नुपर्दा साथीहरू, तपाईँहरू चाहिँ दैनिक हाम्रो चाहिँ यो प्रायःजसो समाचार पत्रहरूमा करेन्ट एफेयर्सका कुराहरू हुन्छ र अझै भन्नुपर्दा लोकसेवा सामग्रीहरू हुन्छ, जस्तै गोरखापत्र भयो, समाचार पत्र भयो, र हाम्रो पम्पाज एजुकेसनको एपमा पनि हामी त्यो राखिदिन्छौँ। र अझै भन्नुपर्दा तपाईँहरूलाई त्यो एपमा करेन्ट एफेयर्सका कुराहरू र डेली एक सेट क्वेसन पनि प्र्याक्टिस गराउँछौँ। र अहिले तपाईँहरूको उद्देश्य के हुनु पर्यो, एनी how first paper, जस्तै आजै शाखा अधिकृतको प्रश्न धेरैजनाले थाहा पाइसक्नुभयो होला। अब चाहिँ फर्स्ट पेपरमा सजिलो क्वेसन सोधे पनि त्यो पास गर्न पनि धेरैजनालाई धौधौ भइरहेछ। किन त सबै स्ट्राटेजीहरू थाहा नभएर, कुन विषयवस्तुलाई प्रायोरिटीमा राख्ने थाहा हुँदैन, समय कसरी व्यवस्थापन गर्ने थाहा हुँदैन, इक्जाममा कस्तो किसिमको क्वेसनहरू सोध्छ त्यो थाहा हुँदैन। हो, त्यो चाहिँ हामी प्र्याक्टिस गराउँछौँ पम्पाज एजुकेसनमा, मात्र कतिमा त साथीहरू 1000मा। अब यो 1000मा तपाईँहरू के के सेवा सुविधाहरू पाउन सक्नुहुनेछ त, अब यसको बारेमा भन्नुपर्दा यो नम्बरमा सम्पर्क गरेर यो आजको लागि हो साथीहरू। त्यसपछि चाहिँ तपाईँहरू फर्स्ट पेपरमा यहाँबाट पम्पाज एजुकेसनबाट तपाईँहरू यो 20 दिनको क्लास लिनुभयो भने इक्जाममा आउन सक्ने सम्भावित प्रश्नहरू सबै हामी यहाँ प्र्याक्टिस गराउँछौँ। र तपाईँहरू इक्जाम दिइसकेपछि एनालाइज पनि गर्न सक्नुहुन्छ पम्पाज एजुकेसनबाट पढेका यी सबै प्रश्नहरू आए हो। त्यो अलरेडी इक्जाम दिइसकेका साथीहरूलाई थाहा छ, नयाँ साथीहरूलाई यो कुरा थाहा छैन। हामी चाहिँ प्रिभियस इयर कस्तो कस्तो किसिमको क्वेसनहरू सोधिएको थियो तिनीहरूलाई ध्यानमा राख्दै त्यसरी चाहिँ हामी इक्जाममा क्वेसनहरू प्र्याक्टिस गराउँछौँ। र अझै भन्नुपर्दा साथीहरू, तपाईँहरू यो 1000मा के के सेवा सुविधाहरू पाउनुहुनेछ त, आज मैले डेमो मात्रै भने, तपाईँहरू पम्पाज एजुकेसनमा यो 1000 तिरिसकेपछि के के सेवा सुविधाहरू पाउने हो त? एउटा डेली लाइभ क्लास हुन्छ नै, daily live class, already recorded video, it means already recorded भिडियोजहरू पाउनुहुन्छ। र डेली एक सेट फुल प्याटर्नमा एक सेट जीके र आइक्यू का क्वेसनहरू, जीके र आइक्यू का क्वेसनहरू डेली एक सेट, र शनिबार यसको फिडब्याक पनि हुन्छ। र अझै भन्नुपर्दा साथीहरू यो डेली एक सेट क्वेसनहरू, र अझै भन्नुपर्दा तपाईँहरूलाई हामी चाहिँ के के सेवा सुविधाहरू दिन सक्छौँ त, नोट ल नोट। र यो इक्जाम भनेको डेली एक सेट भनेको यसलाई मक टेस्ट पनि भन्दा हुन्छ, मक टेस्ट पनि भन्दा हुन्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। ल अब तपाईँहरूको मनमा के जिज्ञासा छ, के के कुराहरू छ भन्नुहोस् है। ल यसो हो, शाखा अधिकृतको यदि क्वेसन तपाईँहरूसँग सबै छ भने हामीलाई पठाउनुहोस्, हामी चाहिँ एन्सर हालिदिन्छौँ पेजमा। आज चाहिँ विशेष गरी खरिदारको इक्जामको फिडब्याक हुन्छ पम्पाज एजुकेसनमा, त्यो समयमा अब हामी शाखा अधिकृतको भ्याउँदैनौँ पनि, त्यही भएर तपाईँहरूसँग क्वेसन छ भने यदि कतै पाउनु भएको छ भने हामीलाई प्रोभाइड गर्नु होला, हाम्रो यो अफिसको नम्बरमा प्रोभाइड गर्नु होला। हामी तपाईँहरूलाई त्यो क्वेसनको सबै अथेन्टिक एन्सरहरू के के हुन्छ भनेर हाम्रो पेजमा राख्छौँ र योभन्दा पनि अगाडिका लोकसेवा इक्जामहरूका राखी पनि सकेका छौँ। ल यो क्लास कति बजेदेखि सुरु हुन्छ भनेर भन्नुभएको छ। यो क्लास चाहिँ हाम्रो चाहिँ 6 देखि 7, त्यसपछि 7 देखि 8:15 सम्म है, 8:15 सम्म राति, त्यसपछि 8:30 देखि 10 बजेसम्म हुन्छ, 10 बजेसम्म हुन्छ, 10 PM सम्म है, यति समय क्लास हुन्छ। 6 देखि 7 तपाईहरुको यसरी बेसिक चाहिँ सेकेन्ड पेपर हुन्छ, यो तपाईहरु फर्स्ट पेपरको साथीहरूलाई आवश्यक पर्दैन। 7 देखि 8:15 एउटा सेसन, बीचमा 15 मिनट तपाईहरुलाई ग्याप खानासाना खाने, अनि त्यसपछि चाहिँ 8:30 देखि 10 बजेसम्म यसरी फर्स्ट पेपरको क्लास हुन्छ। र तपाईहरुको 5 बजेदेखि 6 बजे डेली इक्जाम हुन्छ, 5 देखि 6 बजे। अब तपाईहरु भन्नुहोस् त 1000 मा यति सेवा सुविधाहरू पाउनुहुनेछ। ल तपाईहरु यो दिएको, ल अलरेडी इन्ट्रेस्टेड साथीहरू कमेन्टमा मी पनि लेख्नुहोस् है, मी लेख्नुहोस्। यदि तपाईहरुलाई 1000 मा पम्पाज एजुकेसनमा फर्स्ट पेपरको एकदम तपाईहरु यसरी बुझ्नुहोस्, यो इक्जाम ओरिएन्टेड तरिकाले तयारी गर्ने मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। ल यो नम्बरमा सम्पर्क गर्नुहोला है। र यो फी चाहिँ एकदम एफोर्डेबल फी हो साथीहरू, यो सबैले अन्तिम अन्तिम चरणमा पम्पाज एजुकेसनबाट सेवा सुविधाहरू पाओस् भनेर हामीले यो चाहिँ ठुलो संकल्प, ठुलो आँट गरेको छौँ। यसरी चाहिँ हामी स्टुडेन्टहरूलाई म्याक्सिमम भन्दा म्याक्सिमम क्वालिटी दिन सक्छौँ। तपाईँहरू इन्डियामा देखिसक्नु भएको छ होला, 1 लाखको कोर्स 7000 मा भइरहेछ, खान सर, फिजिक्सवाला हो। हामीहरू पनि उहाँहरूकै स्ट्राटेजीहरू स्टुडेन्टहरू, किनभने सबैको आर्थिक अवस्था एकदम धेरै राम्रो हुँदैन। तपाईँहरूलाई थाहा होला अहिले पनि गाउँघरमा एक छाक टार्न पनि धेरै गाह्रो हुन्छ हो। त्यही भएर हामी चाहिँ धेरै अनावश्यक फी चाहिँ राख्दैनौँ है। कुनै पनि प्रोग्रामको अथेन्टिक फी तपाईँहरूलाई पनि मार्का नपरोस्, संस्थालाई पनि नपरोस्, त्यसरी चाहिँ हामी राखेका छौँ। र अझै भन्नुपर्दा साथीहरू, फेरि यो 1000 मा क्वालिटी चाहिँ खराब हुन्छ भनेर त्यस्तो डाउट छ भने हाम्रो अलरेडी पढिरहेका स्टुडेन्टहरूसँग फिडब्याक लिनुहोला, हाम्रो फेसबुकको रिभ्यू हेर्नुहोला, हाम्रो एपको रिभ्यू हेर्नुहोला। एपमा अझै पनि काम भइरहेछ। र अहिले तत्काल तपाईँहरूलाई अझै मैले के एउटा एनाउन्स गरेँ त, तपाईँहरूको यसरी बुझ्नुहोस् सिलेबसमा यो चाहिँ तपाईँहरूको अझै एउटा मैले तपाईँहरूलाई एउटा एक्स्ट्रा सेवा सुविधा म के दिन सक्छु साथीहरू, म आफ्नो तर्फबाट है, म आफ्नो व्यक्तिगत तर्फबाट, यो संस्थाको तर्फबाट पनि होइन, म आफ्नो व्यक्तिगत तर्फबाट, तर यो संस्थालाई एउटा मञ्च बनाउँदै एउटा के सेवा सुविधा म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु त साथीहरू, यो तपाईँहरूको जुन पाठ्यक्रम छ नि हो, यो पाठ्यक्रममा आधारित भएर कहाँ गयो यो त सेकेन्ड पेपरको भयो कि के, एकछिन है, एकछिन है साथीहरू, तपाईँहरू यो लाइनमै बस्नु होला। तपाईँहरूलाई मैले यहाँ चाहिँ पाठ्यक्रमबाटै यसरी देखाउने प्रयास गरेँ। ल हो, यहाँ चाहिँ तपाईँहरू जुन चाहिँ यहाँ चाहिँ सेकेन्ड पेपरको आएको छ, मैले तपाईँहरूलाई फर्स्ट पेपर यहाँ छ है, फर्स्ट पेपर। ल हो, यो फर्स्ट पेपरमा तपाईँहरूको यो पाठ्यक्रम छ नि, यो सौर्यमण्डल र भूगोल, यहाँबाट एउटा एक्स्ट्रा 100वटा क्वेसन तपाईँहरूलाई ओपन कम्पिटिसनको रूपमा हाम्रो एपबाट गराउँछौँ। र इतिहासबाट पनि 100वटा क्वेसन, इतिहासबाट पनि 100वटा क्वेसन, नेपालको सामाजिक र आर्थिक अवस्थाबाट पनि 100वटा क्वेसन, र यो चाहिँ मेरो जिम्मा भयो है साथीहरू। र अर्को चाहिँ यो विज्ञान प्रविधिबाट पनि तपाईँहरूलाई 100वटा क्वेसन जिकेको यो एक्स्ट्रा तपाईँहरूलाई डेली एक सेट हुन्छ नै हुन्छ। र यो ओपन कम्पिटिसन पनि हुन्छ। यो ओपन कम्पिटिसन म फिजिकललाई पनि गराउन सक्छु। फिजिकलको साथीहरू यदि तपाईँहरू चाहँदै हुनुहुन्छ भने मात्रै त्यो पेपर कस्ट मात्रै पे गर्नुपर्ने हुन्छ, यो कपीहरूको it means यो क्वेसनको कस्ट पे गर्नु पर्दैन। अनलाइन साथीहरूलाई पेपर कस्ट लाग्दैन, तर हाम्रो एपमा नेगेटिभ मार्किङको पनि व्यवस्था छ साथीहरू। यदि तपाईँहरूले कुनै पनि क्वेसन मिस्टेक गर्नुभयो भने 20% मार्क्स डिडक्ट पनि हुन्छ, त्यो पनि जानकारी गराएँ। र यो अन्तर्राष्ट्रिय सम्बन्ध समसामयिकबाट पनि 100वटा क्वेसन, it means तपाईँहरूको 5वटा टपिक छ, 500 एक्स्ट्रा क्वेसन तपाईँहरू पाउनुहुनेछ। र यदि यो एक लट कम्प्लिट भइसक्यो भने अर्को लट पनि 1000वटा क्वेसन प्र्याक्टिस गराइदिन्छौँ। ल ल ल, यसको सही के भन्दैछ, यसको सही एन्सर भन्दैछ। ल अब अझै केही तपाईँहरूको मनमा जिज्ञासा केही छ भने भन्नुहोस् है। अब तपाईँहरूको 7:30 बजेसम्मदेखि इक्जाम हुन्छ र अब 7:30 बजेदेखि तपाईँहरू इक्जाम दिनु होला। पम्पा एजुकेसनमा खरिदारको एक सेट हुन्छ र त्यो इक्जामको लागि तपाईँहरूलाई अग्रिम शुभकामना पनि मैले व्यक्त गरेँ। अब फर्दर एडमिसन रिलेटेड कुराहरू अरू पनि तपाईँहरूको के के एक्स्ट्रा सेवा सुविधा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। र आज चाहिँ पम्पा एजुकेसनमा अरू कोर्सहरूको पनि हामी अफरहरू रिभिल गर्छौँ, त्यो पनि हेर्नु होला है।
हो, यो 100 क्वेसन त्यही 1000 रुपियाँमा, त्यही 1000 रुपियाँमा हरेक टपिकको त्यो चाहिँ एक्स्ट्रा तिर्नु पर्दैन, त्यहीमा हामी गराउँछौँ, त्यो पनि जानकारी गराए। हो, यो चाहिँ क्वेसनहरू टिएससीको साथीहरूले पनि दिन पाउनुहुनेछ, त्यो पनि हामी एक्सेस मिलाउँछौँ। विकल्प सर फर्दर हाम्रो अझै कुराहरू, किनभने म फेरि 9 बजे या त 8:30 मा त्यो 30वटै क्वेसनको फिडब्याक लिएर आउने बाचा गर्दै अब एडमिसन रिलेटेड कुराहरू सबै हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। र अझै मैले के भने साथीहरू, हाम्रो क्लास सेड्युलको बारेमा मैले भनिदिएँ, कोर्स कसरी हुन्छ र त्यसमा के के सेवा सुविधाहरू पाउनुहुनेछ त्यो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ र त्यो कमिटमेन्ट जुन हामीले गरेको छौँ त्यो पुरा पनि गर्ने फुल्ली तपाईँहरूलाई क्लासमा हामी त्यो विश्वस्त पनि गराउँछौँ। र तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यस मी लेख्नु होला, मी लेख्नु होला है, हाम्रो टिमले तपाईँहरूलाई कन्ट्याक्ट पनि गर्नेछ, नभए यो नम्बरमा सम्पर्क गर्नुहोला 9811332116, यसमा वाट्सएप या कल पनि गर्दा हुन्छ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू, हस्त शुभरात्रि। अझै पढ्ने तरिकाहरू हामी क्लासमा पनि मजाले तपाईँहरूलाई भन्छौँ है। ल।
ल सरलाई धेरै धेरै धन्यवाद। आज चाहिँ शनिबार नियमित क्लास हुँदैन, तर तपाईहरुलाई के हुन्छ, एक्जाम हुन्छ साथीहरू, त्यसको फिडब्याक पनि हुन्छ है। अब तपाईहरुलाई एक्जाम नदिनु भएको साथीहरूले ल एक्जाम भनेर लेख्नुहोस् त, कतिजना साथीहरूले एक्जाम दिन चाहनुहुन्छ। म तपाईहरुलाई एक्जाम दिने प्रोसेस सिकाइदिन्छु। सुरुको दिन अलिकति गाह्रो हुनसक्छ, तर तपाईहरुले एकचोटि एक्जाम दिन जान्नुभयो भने एकदमै सजिलो तरिकाले हरेक दिन एभ्री डे हामीले एक्जाम लिइरहेको छौँ। लास्ट 15 दिनदेखि अझै 15 दिन 20 दिनसम्म कन्टिन्यू रूपमा जान्छौँ। टपिक वाइज पनि डेली 100 क्वेसन्स पनि हामीले लिने भनेर भनेका छौँ, त्यो पनि तपाईँहरूलाई दिन्छौँ। सबैजनाले एक्जाम लेख्नुहोस्, म तपाईँहरूलाई एक्जाम दिने तरिका सिकाउँछु। सबैजनाले के गर्नु पर्यो, पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला। यदि तपाईँहरू डेस्कटपको लागि हुनुहुन्छ, आइफोनको लागि हुनुहुन्छ भने student.pampajeducation.com.np मा गएर तपाईँहरूले रजिस्टर गर्नुहोस् है। आफ्नो नाम, फोन नम्बर अनि कुन ठाउँबाट हुनुहुन्छ रजिस्टर गर्नुहोस्। रजिस्टर गर्ने बित्तिकै तपाईँहरूकोमा एक्जाम सेक्सनमा गएर त्यहाँबाट तपाईँहरूले स्टार्ट एक्जाम भनेर तपाईँहरूले एक्जाम स्टार्ट गर्न सक्नुहुन्छ है साथीहरू। र तपाईँहरूलाई एभ्री डे है, तपाईँहरूलाई क्लासको सेड्युल भन्नुपर्दा भोलि सन्डेदेखि चाहिँ इभिनिङमा हाम्रो क्लास हुन्छ साथीहरू, 6 to 10 PM compulsory. र एक्जाम चाहिँ फेरि यो टाइममा हुँदैन है, 5 to 6 PM चाहिँ एक्जाम हुन्छ, 6 to 10 चाहिँ क्लास हुन्छ साथीहरू, जसमा तपाईँहरूले up to last date of examination first पेपरको last दिनसम्म तपाईँहरूले मात्र 1000 रुपिसमा एडमिसन गर्न पाउनुहुन्छ। तर आजको लागि मात्र यो हो, नत्र एक्चुअल प्राइस चाहिँ 2000 रुपिस हो। हामीले तपाईँहरूलाई 50% डिस्काउन्ट दिएको छौँ आज है, न्यू इयर अफर 50% डिस्काउन्ट दिएको छौँ। मात्र 1000 रुपियाँमा तपाईँहरूले एडमिसन गर्नुहोस्, पम्पाज एजुकेसनको एप चलाउनुहोस् अनि एक्जाम पनि दिन पाइयो। लास्ट 6 मन्थको रेकर्डेड भिडियो पनि हेर्न पाउनुभयो, टपिक वाइज एक्जाम पनि हेर्न पाउनुभयो है, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र एक्जाम दिन चाहने साथीहरूले चाहिँ मैले अघि नै भनिसकेको छु, पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला भर्खरै, त्यसपछि रजिस्टर गर्नु अनि एक्जाम सेक्सनमा गएर स्टार्ट एक्जाम दिनुभयो भने अटोमेटिक तपाईँहरूले एक्जाम दिन सक्नुहुन्छ। र मैले अघि भर्खरै 6 बजे एउटा लाइभमा पनि मैले एकदम डिटेलली सिकाइदिएको छु, त्यो लाइभमा पनि गएर हेर्नु होला है। र यो अफर चाहिँ आजको लागि मात्र हो, तपाईँहरूले आजको लागि मात्र हो, तपाईँहरूले एडमिसन गरेर आफ्नो सिट सुरक्षित गर्नुहोस्। र 1000 रुपियाँमा हेर्नुहोस् त 20 दिनसम्म कन्टिन्यू दिनको 4 घन्टाको दरले क्लास, हरेक दिन एक्जाम अनि फिडब्याक पनि दिने तरिकाले हामीले तपाईँहरूलाई गराउँछौँ। र एक्जामको लागि म तपाईँहरूलाई भनिदिन्छु है। अब हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, तपाईँहरूले के गर्नु पर्यो, पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोस्। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु होला। तपाईँहरूले मैले यहाँ पम्पाज एजुकेसन इनप्रो भनेर लेखिदिएको छु, इनप्रो भनेर लेखिदिएको छु। तपाईँहरूले पम्पाज एजुकेसन भनेर सर्च गर्नुभयो भने एप डाउनलोड गर्न सक्नुहुन्छ। र रजिस्टरमा गएर आफ्नो नाम हाल्नु होला, इमेल हाल्नु होला, फोन नम्बर, प्रोभिन्स कुन प्रदेशबाट हुनुहुन्छ, कुन जिल्लाबाट हुनुहुन्छ, अनि आफ्नो पासवर्ड अनि कुन कोर्स चाहिएको छ हजुरलाई त्यो कोर्स गरेर क्लिक गरेर अनि रजिस्टर गर्नु होला साथीहरू। रजिस्टर गरिसकेपछि तपाईँहरूले कस्तो देख्नुहुन्छ हेर्नुहोस् त, मैले तपाईँहरूलाई देखाइदिन्छु है। र हेर्नु साथीहरू, तपाईहरुले अझै बुझ्नु भएन भने भन्नुहोस्, म तपाईहरुलाई अझै डिटेलली भनिदिन्छु है। ल हेर्नुहोस् त, पम्पाज एजुकेसनको एप ओपन गर्ने बित्तिकै लाइभ एक्जाम भनेर अप्सन आएको छ, सेट 55 भनेर दिएको छ। यो सेट 55 मा स्टार्ट नाउमा क्लिक गर्नु होला। स्टार्ट नाउमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईहरुलाई यहाँ 50वटा प्रश्नहरू सोधेको छ। हेर्नुहोस् त, 50वटा नम्बरहरू दिएको छ। मलाई एक नम्बरको एन्सर दिन मन लाग्यो भने एक नम्बरमा जानुहोस् अनि यसरी देखिन्छ। हेर्नुहोस् त ल, नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना कहिले जारी भएको हो भनेर सोधेको छ। सन् 1962, 1972, 1982, 1952 भनेर सोधेको छ। ल यसरी तपाईँलाई कुन राइट एन्सर छ त्यसलाई टिक लगाउनुहोस् अनि नेक्स्टमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त, तपाईँलाई मात्र 45 मिनट बाँकी छ। तपाईँले एक्जाम दिएको 45 मिनटमा तपाईँहरूले सबमिट गरिसक्नुपर्ने हुन्छ है, सबमिट गरिसक्नुपर्ने हुन्छ। ल त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ र तपाईँहरू सबैजनालाई मैले फेरि पनि के अनुरोध गरेँ, पम्पाज एजुकेसनको एप रहेको छ, एप डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नुहोस्, भर्खरै यो 2 मिनटको काम हो, अनि साइन इन गर्नुहोस्। रजिस्टर गर्दाखेरि जुन इमेल अथवा फोन नम्बर दिनुभएको छ त्यो आइडी हुन्छ साथीहरू, र पासवर्ड तपाईँहरूलाई सुरुमा पासवर्ड जे राख्नु भएको छ त्यही चाहिँ तपाईँहरूको पासवर्ड हुन्छ साथीहरू, र त्यहाँबाट चाहिँ तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ। र 8 बजेदेखि फिडब्याक सेसन छ साथीहरू, 8 PM onwards, PM onwards चाहिँ फिडब्याक छ, फिडब्याकमा चाहिँ जोडिनु होला। र 9 PM देखि चाहिँ जीके को छ, 8 बजेदेखि चाहिँ आइक्यू को छ साथीहरू। ल मलाई आएन, जान्नु भएन भन्ने साथीहरूले आएन भनेर लेख्नु होला है। मेरो यहाँ हेर्नु त टाइम गइसक्यो, मेरो टाइम गइसक्यो हेर्नुहोस् त। अब मैले नेक्स्ट गर्छु, 2 नम्बरमा गएँ। ल हेर्नुहोस्, 2 नम्बरमा के सोधेको छ, महादेश र ती महादेशका मा रहेको अग्लो शिखरहरू बीच जोडा मिलाउनुहोस्। एसियाको कुन हो, दक्षिण अमेरिका कुन हो, उत्तर अमेरिका कुन हो, अफ्रिका कुन हो, अग्लो शिखर। यसरी तपाईँलाई जुन ठिक लाग्छ त्यसमा टिक लगाउनुहोस् अनि नेक्स्ट, माथिपट्टि नेक्स्ट छ, नेक्स्टमा टिक लगाउनु, नेक्स्ट गर्नु होला। यसरी चाहिँ तपाईँहरूले सबैजनाले एक्जाम दिनु होला। केही समस्या पर्यो भने मलाई आएन भन्नुहोस्, नआएको साथीहरूलाई हामीले के गरिदिन्छौँ, सिकाइदिन्छौँ है। ल साथीहरू, ल आएन भन्नुहोस् त, आएन भन्नुहोस्, आएन कतिजना हुनुहुन्छ, आएन भन्नुहोस्, एक्जाम दिन आएन। गङ्गा भण्डारीजी हुनुहुन्छ। ल म गङ्गाजी तपाईँले मैले बोल्न दिएँ, तपाईँसँग बोल्यो भने अरू साथीहरूले पनि बुझ्नुहुन्छ। एकजना रिप्रेजेन्टेटिभ बोल्नुहोस् त, गङ्गाजी अथवा ल अरू साथीहरू को हुनुहुन्छ, इन्द्र चौधरीजी हुनुहुन्छ। ल इन्द्र नमस्ते, एक्जाम दिन आएन हजुरलाई?
हेलो सर, नमस्ते। हजुर सर, मैले आज इक्जामै दिन पाएन है, थाहा भएन कसरी हो।
ल सुन्नु, पम्पाज एजुकेसनको एप डाउनलोड गर्नु भएको छ
हजुर अँ।
अनि लगइन गर्नु भएको छ?
अँ, लगइन गरेको छु।
अनि यो स्क्रिन हेर्नुहोस् त, यो तलपट्टि यो एप यस्तै देखिन्छ तपाईँकोमा नि
हजुर अँ।
हो। यसको तलपट्टि लाइभ एक्जाम छ
अँ छ।
अनि यसको लाइभ एक्जाम तल स्टार्ट now छ।
त्यस्तो छैन सर मेरोमा।
यो देखाएकै छैन सेट 55। तपाईँ कुन क्लासको लागि हो?
टिएससी।
ए टिएससी को लागि। यो टिएससी को छुट्टै छ नि, टिएससी को लागि छुट्टै हो, नेपाल टेलिकमको छुट्टै हो, एनइए को छुट्टै हो, नेपाल प्रहरीको छुट्टै, सबैको छुट्टा छुट्टै। यो टपिक चाहिँ फरक हुन्छ, तरिका एउटै हो के,
ए।
बुझ्नुभयो? हेर्नु त एनइए को यसरी एनइए को देखाउँछ है। तपाईँहरूको सेट 18 हो कि समथिङ त्यस्तै छ।
हजुर अँ।
अनि स्टार्ट नाउमा थिच्नु है, स्टार्ट now देख्नु भएको छ त्यहाँ?
अँ। हजुर अँ, देखेँ।
हो, स्टार्ट नाउमा जानु अनि मैले यसरी नम्बर देखाउँछ होइन। अब यहाँ 50वटा प्रश्न छ, मैले 50वटामा 1 नम्बरमा र 2 नम्बर लगाइसकेको रहेछु अनि 3 नम्बरमा क्लिक गरेँ भने यसरी आउँछ। हेर्नु त, क्वेसन आयो अनि अप्सन आयो अनि टिक लगाउनुहोस् अनि नेक्स्ट थिच्नु।
हजुर अँ।
हेर्नु त साथी, माथि नेक्स्ट छ नि,
ए।
यसरी नेक्स्ट छ है। ल अब तपाईँहरू बाहिरी स्टुडेन्ट हुनुहुन्छ जसले एडमिसन नगरी एपमा जोडिनु भएको छ भने चाहिँ उहाँहरूले खरिदार मात्र दिन पाउनुहुन्छ। र जो साथी शिक्षक सेवाको हुनुहुन्छ तपाईँहरूलाई यो खरिदारको देखाउँदैन। तपाईँहरू शिक्षक सेवाको हुनुहुन्छ भने शिक्षक सेवा नै देखाउँछ, खरिदार हो नि खरिदारै देखाउँछ, एनइए हो भने एनइए नै देखाउँछ, अरू देखाउँदैन है। आफ्नो एक्जाम बाहेक अरूको किन एक्जाम दिने होइन? ल अब चाहिँ आयो भनेर आयो भन्नुहोस् त। ल कतिजनाले आयो? सर यो हाम्रो रिजल्ट कहाँ आउँछ भन्नुभयो। ल एएसयु एस असुसबाट आउनु भएको छ। ल बोल्नुहोस् त, एक्जाम दिनुभयो हजुरले राम्रोसँग? बोल्नुहोस् त।
हजुर सर, दिको कहाँनिर आउँछ होला हाम्रो यो रिजल्ट?
ल एक्जाम दिनुभयो नि?
हजुर।
हो रे, एक्जाम सेक्सन देख्नु भएको छ? तलपट्टि एक्जाम सेक्सन एपमा यहाँ एक्जाम सेक्सन देख्नु भएको छ? स्क्रिन सेयर गरेको छु नि मैले, देख्नु भएको छैन स्क्रिन सेयर? उहाँले माइक अफ गर्नुभयो।
हजुर सर, देखेँ।
हजुर हो। अनि माथि पास्ट एक्जाम देख्नु भएको छ?
एक्जाम सेक्सनको पास्ट एक्जाम।
टपमा कुनामा राइटतिर हो।
देखेँ सर।
अनि त्यसपछि यहाँ तपाईँको आज देखाउँछ सेट 55 भन्ने, खरिदार हो तपाईँ?
हजुर।
हो, सेट 55 भन्ने आयो होला त्यहाँ, हेर्नु त।
सर।
हो, अनि तलपट्टि एन्सरमा थिच्नु, अनि यदि तपाईँको राइट एन्सर छ भने त्यो नम्बरको ग्रिन देखाउँछ, यदि मिस्टेक भयो भने रेड देखाउँछ, यदि एन्सरै दिनु भएको छैन भने व्हाइट देखाउँछ है।
हस् सर।
अनि त्यसपछि रातोमा क्लिक गर्नुभयो भने अनि कुन कुन राइट रहेछ त्यहीँबाट थाहा हुन्छ।
ए हस् सर।
त्यो भयो एक। अर्को भनेको चाहिँ तपाईँले होम पेजमै गएर यो ऱ्याङ्किङ भन्ने छ नि, यो ऱ्याङ्किङ हो, त्यो ऱ्याङ्किङमा जानुभयो भने अहिलेसम्ममा कति नम्बरमा पुग्नुभयो भनेर यहीँबाट देखाउँछ है।
हजुर।
110 जनामा म 12 नम्बरमा रहेछु यसरी।
ए हस् सर।
ल बुझ्नुभयो? ल अरू साथीहरूको केही छ भने भन्नुहोला। नियमित क्लासेसहरू हुन्छ र 8 बजेबाट आइक्यूको एक्जाम छ, सरी फिडब्याक छ, त्यही भएर टाइममै एक्जाम दिनु होला, टाइममै एक्जाम दिनु होला। अब दिएको 45 मिनटभित्र सक्नुपर्ने हुन्छ, त्यहाँ टाइमिङ पनि छ, नेगेटिभ मार्किङ पनि छ। तपाईँहरूको रिजल्ट आज बेलुका 10 बजे 10:30 बजेसम्म आउँछ सबैको रिजल्ट है। फेसबुकमा नि हालिदिन्छौँ र यो हाम्रो एपकै अन्तिममा हेर्नुहोस् त न्युज फिड जस्तो छ, न्युज फिडमा नि आउँछ। ल र नयाँ साथीहरू हुनुहुन्छ भने एडमिसन गरेर आउनु होला आज बेलुका, सरी आज चाहिँ मात्र रु 1000मा तपाईँहरूलाई एडमिसन गर्नुभयो भने चाहिँ रेगुलर एक्जामको अघिल्लो दिनसम्म, खरिदारको एक्जामको अघिल्लो दिनसम्म लिनु पाउनुहुन्छ। भोलि चाहिँ तपाईँहरूको 2000 पर्छ है। अरू केही छ भने खै कमेन्ट गर्नुहोस्। हेलो सर, टिएससीको एक्जामको लिङ्क कहाँ छ? लिङ्क हुँदैन उमेशजी, लिङ्क हुँदैन उमेशजी। उमेशजी शाहजीलाई बोल्नुहोस् त। उमेशजी तपाईँले
सर यो कहाँबाट इक्जाम दिने थाहै छैन। त्यो भेट।
एप चलाउनु भएको छ?
हजुर हजुर, चलाइरहेको छु। त्यो 16 सेट त्यो पहिलाको छ नि टिएससीको।
हो, यो होइन, यस्तो गर्नु, होममा जानु, यो लाइभ एक्जाम छ नि,
हजुर हजुर।
हो लाइभ एक्जामको तलपट्टि देख्नु भएको छैन?
त्यो 55 सेट।
55 होइन, तपाईँहरूको टिएससीको आज कति सेट छ म हेरिदिन्छु, पर्खिनु। आज तपाईँहरूको
त्यो 16 सेट त पहिलाको छ।
पहिलाको होइन, पर्खिनु है, आज कतिको सेट तपाईँहरूको सेट कति? सेट 18 को छ।
त्यो मेरोमा त हेर्दैन, कसरी हेर्ने?
त्यहाँ एक्जाममा जानु अनि लाइभ एक्जाममा जानु त देखाएको छैन।
एकछिन म त्यहीँ जान्छु। पहिला इक्जाममा जाने।
अनि लाइभ एक्जाममा
इक्जाममा फेरि लाइभ इक्जाममा त्यो कुनै हेरेकै छैन यसमा।
के छ त्यहाँ भन्नुहोस् त।
परीक्षा हजुर। यहाँ लेखेको छ परीक्षा तालिका अनुसार यही स्थानमा परीक्षा दिन मिल्नेछ। नमुना परीक्षा दिन एक्जाम मोडल एक्जाममा गई मोडल एक्जाम।
ल पर्खिनु है त एकैछिन। होइन होइन, मोडल एक्जामको होइन, होइन पर्खिनु है।
मोडल एक्जाम। हजुर
तपाईँहरूले सेट ल पर्खिनु, तपाईँकोमा आउँछ, तपाईँको शिक्षक सेवाको होइन त।
हजुर हजुर।
ल एकैछिन है त। ल शिक्षक सेवाको कतिजना हुनुहुन्छ? टिएससी लेख्नुहोस् त साथीहरू, शिक्षक सेवाको हुने साथीहरू टिएससी लेख्नुहोस्। आयो हेर्नुहोस् त तपाईँकोमा, अब
आएन सर।
एकचोटि हेर्नुहोस्, अब आउँछ, 1-2 मिनटमा आइहाल्छ है। टिएससी हुनुभएको साथीहरू टिएससी लेख्नुहोस्, अब आउँछ है, सबैकोमा आउँछ, त्यहाँ देखाउँछ है। अब फटाफट हेर्नु होला। उमेशजी एकचोटि हेर्नुहोस् त फेरि,
आएन सर, त्यहीँ छु त्यही। एक्जाम
एकचोटि रिफ्रेस गर्नु, एकचोटि फालेर फेरि हाल्नु अनि हुन्छ है।
त्यो रिफ्रेस भइसक्यो। आएन।
त्यो हेर एकैछिनमा आएन भने फेरि एकचोटि च्याटमा लेख्नु होला है, आउँछ। अब त्यो मैले गरिदिइसकेको छु। राजेश शाहजी हुनुहुन्छ, ल भन्नुहोस् हजुरको।
नमस्ते सर।
नमस्ते।
सर एउटा प्रब्लम के छ, जुन सर डेली इक्जाम हुन्छ नि, उसमा केही न केही प्रतिदिन मिस्टेक रहन्छ। जस्तै कि आज तिनवटा क्वेसन नै राम्रोसँग थिएन।
होइन, सुन्नु त्यो
सुन्नुहोस् न सर, एकछिन सर, मेरो सर सुन्नुहोस् न मेरो।
यस्तो हुन्छ है साथीहरू, तपाईँहरूलाई हामीले फिडब्याक पनि दिइरहेको छौँ, त्यसको तपाईँहरूलाई फिडब्याकको समयमा उ गर्नुहोस् न है। यो नयाँ एप्लिकेसन छ हाम्रोमा, इमेजमा राख्दाखेरि प्रब्लम हुन्छ, त्यो चाहिँ हामीले हेरेर मिलाउँछौँ है साथीहरू। मेरो पनि आएन खरिदारको भन्नुभयो, त्यो यदि आएन भने एकचोटि हाम्रो हेल्पलाइन नम्बरमा पनि फोन गरेर हेर्नु होला। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नु, 9811332116 मा तपाईँहरूले कन्ट्याक्ट गर्नु होला है साथीहरू। सर मेरो एक्जाम मर्निङमा हो कि इभिनिङमा? इभिनिङमा साथीहरू, इभिनिङमा, बेलुका होइन है, सरी मर्निङमा होइन, इभिनिङ हो साथीहरू। मैले यहाँ इभिनिङ लेख्न बिर्सेछु। बेलुका 5 देखि 6 एक्जाम हुन्छ, अनि 6 देखि 10 चाहिँ क्लास हुन्छ, फिडब्याक पनि त्यसैमा हुन्छ। राजेशजी त्यो एउटा दुईवटा प्रब्लमहरू आयो भने फिडब्याक हुन्छ, फिडब्याकमा भन्नु होला। त्यो इमेजमा चाहिँ दुईवटा आज इमेज नदेखाएको हुनसक्छ खरिदारको, त्यसलाई चाहिँ तपाईँहरूले उ गरेर त्यसलाई छोडेर अरू गर्नु होला साथीहरू है। त्यो कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो हामीले त्यसलाई रिकल गर्छौँ र नयाँ एपमा चाहिँ हामीले त्यहाँ यदि प्रब्लम छ भने त्यहाँ तपाईँहरूले रिपोर्ट गर्न मिल्ने चाहिँ अप्सन राख्दैछौँ, त्यो पनि तपाईँहरूलाई भने। जोइन हुन सकिनँ भन्नुभयो उमेश शाहजीले, टिएससीको देखाउनु पर्छ एकैछिन है। एपिएफ इन्सपेक्टरको एक्जाम पनि फ्रीमा स्याटरडे भने यस्तो छ है। एपिएफ इन्सपेक्टरको हामीले डेडिकेटेड अनलाइन गर्न सकेको छैनौँ, तपाईँहरूले जिकेआईको चाहिँ दिन पाउनुहुन्छ। ल उमा रायमाझीले मेरो रिप्लाई किन जाँदैन भन्नुभएको छ, आयो है। ल साथीहरू एक्जाम दिनु होला, तपाईँहरू सबैजनाले च्याटमै लेख्नुहोस् है, के के प्रब्लम छ च्याटमै लेख्नुहोस्। हाम्रो पम्पाज एजुकेसनमा आज एक दिनको लागि एडमिसन गर्नेलाई 1000 रुपिसमा कमान्डो क्लासमा तपाईँहरूले उ गर्न सक्नुहुन्छ है। मेरोमा सर मेरो मिलेन भन्नुभएको छ, एडमिनिस्ट्रेसनबाट आउनु भएको छ, एडमिनिस्ट्रेटरबाट आउनु भएको छ, ल भन्नुहोस् त। सबिना नेउपानेजीले मेरो म्यासेज हेर्नु न भन्नुभएको, सबैको हेरिरहेको छु है, के प्रब्लम छ ल भन्नुहोस् त। सबैले च्याटमा लेख्नुहोस्, मैले च्याट हेरिरहेको छु है। र यो एपमा रजिस्टर गर्ने रिपो उ गर्नु भन्नुभएको छ, तपाईँहरूले के गर्नु पर्यो, सरी पम्पाज एजुकेसनको एपमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, स्टेप वानमा चाहिँ तपाईँहरूले इन्स्टल गर्नु पर्यो है, इन्स्टल गर्नु पर्यो पम्पाज एजुकेसनको एप। त्यसपछि तपाईँहरूले स्टेप टूमा चाहिँ तपाईँहरूले रजिस्टर गर्नु पर्यो, स्टेप थ्रीमा चाहिँ तपाईँहरूले लगइन गर्नु पर्यो। त्यसपछि स्टेप फोरमा चाहिँ तपाईँहरूले एक्जाममा क्लिक गर्नु पर्यो, एक्जाम सेक्सनमा। त्यसपछि तपाईँहरूले एक्जाम दिनु हुनुपर्छ। रिजल्ट कसरी हेर्ने, रिजल्ट हेर्नको लागि तपाईँहरूले रिजल्टको लागि चाहिँ के गर्नु पर्यो, एक्जाम सेक्सनमा जानु, एक्जामबाट लास्ट एक्जाममा क्लिक गर्नु होला है, त्यहाँ आउँछ। सधैँ जिकेआइक्यूको फ्री एक्जाम हुन्छ भन्नुभयो, यो स्याटरडे चाहिँ आज चाहिँ फ्री एक्जाम हो। अब 1000 रुपिसमा एडमिसन गरेर लिनुभयो भने नियमित रूपमा लिन पाउनुहुन्छ। उमेशजी फेरि एकचोटि हेर्नुहोस्, टिएससीमा आउनुपर्छ है, त्यहाँ हामीले राखिदिइसकेका छौँ। म एकचोटि फेरि फाइनल गर्छु। ल ल्यापटपबाट कसरी गर्ने भन्नुभएको छ, ल्यापटपबाट चाहिँ student.pampaseducation.com.np/loginमा क्लिक गर्नु होला है साथीहरू। ल रिता रावतजीले सर भन्नुभएको छ, के हो प्रब्लम छ भने भन्नुहोस् है। ल ओरिएन्टेसन यही हो भन्नुभयो, अघि दिपक सरले दिइसक्नु भएको छ। अहिले हाम्रो एक्जाम भइरहेको छ, अब फेरि तपाईँहरूले 8 बजेबाट चाहिँ फिडब्याक क्लासमा जोडिनु होला है साथीहरू। सर हामी एडमिसन गर्नेले एक्जाम दिन पाउँछ कि नै त भन्नु, मजाले पाइन्छ नि, किन नपाइने प्रतीक्षाजी, मजाले पाइन्छ। मेरोमा अप्सन एक्जामको अप्सन नै छैन भन्नुभयो। एनइए को सबमिट गर्न मिल्छ है, एकचोटि सबमिट क्लिक गर्नु होला, मिल्छ, त्यो प्रब्लम नहुनु पर्ने हो, एकचोटि हेर्नु होला है। हुन्छ सर, हुन्छ।
ल साथीहरू, तपाईँहरूलाई केही प्रब्लम छ भने फटाफट भन्नुहोस् त साथीहरू, अझै 15 मिनट बाँकी छ। सर एक्जाम आइडिया 50सम्म बस्ने भन्नुभयो। अब 8 बजीबाट फिडब्याक हुन्छ है। ल खरिदारको चाहिँ रेगुलर हुन्छ, अरू साथीहरूको चाहिँ स्याटरडे मात्र हुन्छ है साथीहरू। ल अरू साथीहरू को को हुनुहुन्छ? उमेशजीले फेरि एकचोटि हेर्नु पर्यो है त्यहाँ साथीहरू, त्यहाँ टिएससीको साथीहरूले एकचोटि फेरि हेर्नुहोस् त। सर सेट 18 ओके भएन किन? अब हुन्छ उमाजी, ल एकचोटि ट्राई गर्नु त, भएन भने फेरि भएन भन्नु होला। रामपुकार शाहजी हुनुहुन्छ, ल रामपुकारजी तपाईँले के भन्नुभयो ल भन्नुहोस् त, ल बोल्नै दिएँ मैले तपाईँहरूलाई है। अब स्टार्ट गर्न मिल्छ।
हेलो सर, नमस्ते।
हजुर हजुर भन्नुहोस् त। नमस्ते।
सर, मैले पहिला नासुको लिएको थिएँ यसमा एडमिसन।
हजुर हजुर
अनि अब मैले हटिहालेको छु त अब इक्जाम दिन मिल्छ कि मिल्दैन फ्रीमा त्यो खर्च?
मिल्छ मिल्छ। तपाईँले रजिस्टर नयाँ एप डाउनलोड गर्नुभएको छ हाम्रो?
हो, त्यसमा नयाँ एप डाउनलोड गरेको छु, मेरो त्यसमा लगइन छ, तर त्यसमा अप्सन नै हुँदैन। अप्सनमा गएर हेर्छु भने त्यसमा नो फाउन्ड डाटा लेख्छ।
लगइन त गरिसक्नु भयो नि।
हो, लगइन त छ, पहिलादेखि मैले पढेको छु यसमा।
पुरानो एपमा कि होइन, पुरानो एपमा कि नयाँ एपमा भन्नुहोस् त?
अब हटाइदिनु भएछ। नयाँ एपमा, पुरानोमा पनि थिएँ, नयाँमा पनि छु। पुरानोमा त केही खुल्दैन, नयाँमा छु।
नयाँमा हुनुहुन्छ नि?
हजुर।
खरिदार तपाईँले दिन मिल्छ, एक्जाम सेक्सनमा गएर हेर्नुहोस् न, भर्खरै दिन मिलिरहेको छ।
कहाँ मिल्छ सर? पहिला पहिला त नि आइरहेको थियो त्यसको अप्सन चार पाँच।
होइन बाहिरी अरू तपाईँहरूले पनि दिन मिल्छ कि?
त त्यही त सर, मैले त सोद्धा त्यो फोन गर्छु, त्यसमा 16 26 लास्टमा छैन नि, 16 नम्बर हटलाइन नम्बर कि के?
तपाईँको नाम भन्नुहोस् त, नाम भन्नुहोस् त।
रामपुकार शाह।
रामपुकार शाह। फोन नम्बर भन्नुहोस् त।
9811221626।
तपाईँले पनि दिन मिल्छ, मजाले मिल्छ।
त यसमा हुनु पर्यो नि सर, त्यही त म खोज्छु, मिल्दैन यसमा। इक्जाममा गएर हेर्छु, कहाँ मिल्छ मलाई। मेटेरियलमा पनि लाइभ इक्जाममा पनि हेर्छु, नो इक्जाम सेड्युल लेख्छ सर।
होइन
मोडल टेस्टमा पनि केही छैन, पास्ट इक्जाममा पनि केही छैन।
ल अब तपाईँकोमा आउँछ, ल मिलाएर हेर्नु है।
आयो सर, अब भर्खर त आयो, अब आयो सर।
तपाईँले दुईचोटि लगइन गर्नु भएको रहेछ, त्यही भएर नि, पहिला पनि रहेछ अहिले पनि रहेछ, त्यही भएर है।
ए त्यस्तो भयो त अब मलाई थाहा छैन नि सर, अब थाहा भयो सर। अब प्रत्येक दिनको आउँछ यसमा सर?
ल ल आउँछ आउँछ,
ए ल हस् सर, ठिक छ सर, धन्यवाद तपाईँलाई सर, धेरै धेरै धन्यवाद।
हस् आउँछ। अरू साथीहरूको भन्नुहोस् त, एक्जाम नै देखाइदिँदा त एपमा पछि हामीले पोस्ट पनि गरिदिन्छौँ है। लगइन गर्न सिकाउनु न भन्नुभएको छ, लगइन गर्न त तपाईँहरूलाई के गर्नु पर्यो, एकचोटि हेर्नुहोस् है त। ल पम्पाज एजुकेसनको एप लगइन गर्नलाई केही गाह्रो छैन। तपाईँले एप डाउनलोड गरिसकेपछि यस्तो खालको देखाउँछ, हेर्नुहोस् त, यस्तो देखाउँछ। आफ्नो इमेल आइडी अथवा पम्पाज आइडी अथवा फोन नम्बर लेख्नुहोस्, आफ्नो पासवर्ड राख्नुहोस्। यदि पासवर्ड नै बनाउनु भएको छैन, भने रजिस्टर हेयरमा क्लिक गरेर यहाँ पासवर्ड हाल्नु होला। पासवर्डमा जे राख्नु भएको छ त्यही पासवर्ड राख्नुपर्ने हुन्छ है। एक्जाम रिजल्ट हेर्नको लागि तपाईँहरूले कहाँ जानु पर्यो? 9851357120। पिडिएफ आएको छैन त कसरी हेर्ने? पिडिएफ अहिले आउँदैन साथीहरू, यो एक्जामको पिडिएफ भन्नुभएको छ होला, यो पास्ट एक्जाममा गएर हेर्ने हो है रिजल्ट चाहिँ, एक्जामको पास्ट एक्जाममा गएर हेर्ने हो। सर एक्जाम कसरी दिने भन्नुभएको छ अब अस्मिताजीले। अस्मिताजीलाई मैले उ गरेँ। 8 बजीदेखि हाम्रो अब फिडब्याक हुन्छ है साथीहरू, फटाफट एक्जाम दिनु होला। अस्मिताजीलाई भन्नुहोस् त, बोल्नु होला है, मैले बोल्न दिएको छु। एक्जामको होइन सर, क्लासको पिडिएफ। क्लासको पिडिएफ त यहाँ मेटेरियलमा छ त मजाले पिडिएफ, केशव सरको पिडिएफ, दुर्गा सरको भिडियो, दीपक सरको यहाँ छ, महेश कोली सरको पिडिएफ, ह्यान्ड्स आउट मजाले छ त। उमाजीले अझै दिन मिलेन टिएससीको साथीहरू, टिएससीको एक्जाम दिनुभएको छ कि नै ल भन्नुहोस् त फटाफट साथीहरू, कतिजना साथीहरू टिएससीको हुनुहुन्छ? ए न्यू हो, नयाँ साथीहरूले अहिले खरिदारको दिनु होला। यो टिएससीको चाहिँ एडमिसन नगरिकन आउनु भएको छ कि के होला भन्नुहोस् त। एडमिसन गरेको साथीहरूले मात्र मिल्छ है टिएससीको चाहिँ अहिलेलाई। एडमिसन गर्नु भएको छ? एडमिसन गर्नु भएको छ भने त दिन मिल्छ नि मजाले। उमाजी बोल्नुहोस् त ल।
हुँ।
हजुर, तपाईँकोमा लाइभ एक्जाममा केही पनि देखाएको छैन कि स्टार थिच्न नमिल्ने हो कि के प्रब्लम भन्नुहोस् त?
आ थियो।
हजुर
त्यसपछि ओके गरे।
हजुर,
अनि क्वेसनमा 100वटा ऊ मात्रै आयो, के भन्छन्, क्वेसन नम्बर मात्रै आयो।
नम्बरमा थिच्नु न, यसरी नम्बर आयो होइन त,
अनि क्वेसन आएन फेरि त्यसमा।
अनि वानमा थिच्नु न, वान नम्बरमा थिच्नु, यी बल्ल त आउँछ।
नम्बर मात्रै। अनि त्यसपछि के के गर्दै म पनि लास्टमा के के सब्मिट के भयो के भयो, त्यसपछि कमेन्ट मेरो भन्यो कि त्यो,
हो, त्यो सबमिट गरेपछि त कमेन्ट भन्ने आउँछ नि।
अनि सिद्धियो भन्यो मेरो।
सिद्धियो भनेपछि अब त्यो एक्जाम दिन मिलेन, तपाईँले अब राम्रोसँग हेर्नु पर्यो नि त तपाईँले। अनि त्यसपछि
अनि क्वेसन पेपर आएन नि लास्टसम्म, कता कता सबै ओके गर्दै गए।
ल अब त्यो छोडिदिनु त्यसो भए। तपाईँले अब कतिवटा मिल्यो मिलेन, अब त्यो अहिले एक्जाम दिन नमिले पनि यो एक्जाममा जानु है।
अब म आजको एक्जाम दिएँ।
त्यो सुन्नु, अब त्यो 50वटा क्वेसन के के क्वेसन थियो, के हो एन्सर भनेर हेर्नु छ भने एक्जाममा जानु, अनि पास्ट एक्जाममा जानु, माथिपट्टि छ नि टपमा पास्ट एक्जाम, त्यहाँ जानु अनि एन्सरमा गएर हेर्नु है, पालै पालो यसरी 1 नम्बरमा थिच्नु अनि हेर्नु।
हजुर। हजुर। फर्स्टमा आयो 100वटामा, 100वटा 50वटा थियो।
50वटा। हजुर
त्यो क्वेसन मात्रै आयो, नम्बर मात्रै आएको थियो। अनि नम्बरमा क्वेसन पनि एन्सर दिएन।
हुन्छ, त्यो
अनि सबै सब्मिट गरिदिएँ।
नम्बरमा थिच्नु न है, नम्बरमा थिच्नु अनि आइहाल्छ।
अब गयो, अब आजको गयो नि त होइन?
अब नेक्स्ट टाइम आजको गयो तर हेर्न मिल्छ के, एन्सर हेर्न मिल्छ, एन्सर हेर्नु होला नि 50वटैको
ए हस्।
है। ल त्यो तपाईँहरू तलपट्टि यो एक्जाम सेक्सन छ नि, अनि माथिपट्टि पास्ट एक्जाम छ,
कता कसरी गरेर हुन्छ, कता कता? हजुर। हजुर।
अनि यो एन्सरमा क्लिक गर्नु अनि
हस्।
है। ल रबिता यादवजी हुनुहुन्छ।
हस्।
रबिताजी तपाईँ खरिदारको क्लास लिन मन छ भन्नुभएको के भन्नुभएको ल भन्नुहोस् त। खरिदारको क्लास लिन मन छ भने तपाईँहरूले के गर्नु पर्यो, हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्नु होला है, अनि लिँदा हुन्छ। एक्जाम यसरी नै हुन्छ। सुरुमा फर्स्ट डे प्रब्लम भयो भने झन् तपाईँहरूलाई सिकाइ हुन्छ, राम्रोसँग सिक्नुहुन्छ के। रुबी कुमारी शाहजी, ल रुबीजी क्लास लिने हो भने भर्खरै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् त, 1000मा आजलाई मात्र एडमिसन गर्दा मिल्छ। रुबी कुमारी शाहजी, ल मेरो पालो भन्नुभएको छ, तपाईँको पालो। ल अस्मिताजीले मेरो पनि त्यस्तै भयो भन्नुभयो, अब अर्कोचोटिबाट त्यस्तो गर्न पाइएन है।
हेलो।
हजुर
हेलो, हजुर सर, नमस्ते।
नमस्ते, भन्नुहोस् त।
सर, इक्जाम दिँदा 50 मिनट टाइम हुन्छ होइन नि? 50 मिनटसम्म बस्नु नै पर्छ? मैले अलि 10-5 मिनट अघि नै दिइसकेपछि रिजल्ट कसरी हेर्ने?
पर्दैन। अब त्यसपछि एक्जाममा जानु, देख्नुभयो एक्जाम, अनि पास्ट एक्जाममा जानु,
हजुर सर। हजुर।
अनि हो रे एन्सरमा क्लिक गर्नु,
Okay, thank you.
अनि रिजल्ट त यहीँ पनि देखाइहाल्छ। यहाँ माथि छ नि हेर्नु, मेरो -1.6 आएछ, 5.6 आएछ, नेगेटिभ मार्किङ पनि हुन्छ है, बुझ्नुभयो?
Okay sir, बुझ्यो।
ल केही प्रब्लम भयो भने भन्नु। ल अरू साथीहरूले भन्नुहोस् त केही छ भने। आजै पेमेन्ट गर्नुपर्छ है, 1000 रुपिज हो त्यो, अनि एक्जामसम्म पढ्न पाइन्छ मजाले। ल जियोमीबाट आउनु भएको छ, खै जियोमीले कल गर्नु सर भन्नुभएको छ, जियोमी M2बाट आउनुभएको छ। ल के प्रब्लम हो, ल तपाईँ के छ भने भन्नुहोस्, कल गर्नु भन्नुभएको छ, कल त होइन माइक अन गरिदिएको छु है। सर कमान्डो क्लास खरिदारको फी फर्स्ट पेपरको कति हो? 1000 मात्र, 1000 है। 1000मा अबको 20 दिनसम्म दिनको 4 घन्टाको दरले क्लास अनि 1 घन्टाको एक्जाम हुन्छ, 45 मिनटको एक्जाम हुन्छ। एक्जाम दिने तरिका यही हो। यहाँ जाने, तपाईँहरूलाई मैले यहाँ उ गरेँ है। ल अरू को को साथीहरू हुनुहुन्छ? ल समीरजी हुनुहुन्छ, ल भन्नुहोस्। रङ्गिलाजी हुनुहुन्छ, हजुर
हेलो सर, हजुर नमस्कार।
नमस्ते।
यो आज फी चाहिँ आजको दिनमा मात्रै हो यो 1000 चाहिँ?
हजुर हजुर,
ए, यसमा चाहिँ के के हुन्छ एकचोटि भनिदिनु न यो क्लासको बारेमा मलाई।
तपाईँहरूले खरिदारको 20 गतेसम्म हो एक्जाम, ए क्लास खरिदारको 19 गतेसम्म बेलुका 7 बजेदेखि 10 बजेसम्म दिनको 4 घन्टाको दरले क्लास हुन्छ।
हजुर हजुर हजुर।
6 देखि 7 सेकेन्ड पेपर हुन्छ। तपाईँहरू फर्स्ट पेपर मात्र हो भने 7 देखि 7:30 एउटा हुन्छ, 8:30, 8:30देखि 10सम्म एउटा क्लास हुन्छ है। अनि बेलुका चाहिँ एउटा, हजुर
यो 1000मा तिनटै क्लास हो कि फर्स्ट पेपर मात्रै हो सर?
फर्स्ट पेपर मात्र हो एक्जामसम्म यो 20 दिनको लागि। अनि तपाईँहरूले हरेक दिन एक्जाम दिन पाउनुहुन्छ, अनि यो पहिला पहिलाको एक्जाम पनि दिन पाउनुहुन्छ।
ए ए ए
35-40वटा सेटहरू छ, यो गुगल फर्ममा मात्र छ। यसरी स्क्रिन देखिरहनु भएको छ अहिले।
अँ, देखिरहेको छु सर।
यो एक्जामहरू मजाले सिस्टमेटिक राखिदिएको छौँ। सेट 32, सेट 31, सेट 30, यो पुरै एक्जाम दिन पाउनुहुन्छ गुगल फर्मबाट। अनि त्यसको फिडब्याक पनि यही एन्सरहरू हेर्न पाउनुहुन्छ।
हजुर।
अनि पहिला पहिलाको पुरै 6 महिना अगाडि
ए, यो हामीले पेमेन्ट गरिसकेपछि मात्रै हो योहरू आउने, अहिले त देखाएको छैन मेरोमा त।
हो, अहिले देखाउँदैन, एडमिसन गरेपछि मात्र देखाउँछ यो तपाईँहरूकोमा।
ए, अनि एक्जाम चाहिँ कति 5 बजेदेखि भन्नुभयो नि त बेलुका?
5देखि 6 बजीसम्म यसरी नै लाइभ एक्जाम आज दिनुभयो नि जसरी, त्यसरी नै हरेक दिन आउँछ।
हजुर हजुर।
अझै हामीले के प्लान गरेका छौँ, 5वटा टपिक छ, 5वटा टपिकको 2 गतेबाट हरेक दिन 100-100वटा क्वेसन टपिक वाइज नै लिने प्लान छ, त्यो पनि पाइयो। अनि लास्ट 6 महिना अगाडिदेखिको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ सबै टपिकको, जिकेको, आइक्यूको, बुझ्नुभयो?
ए ए, thank you sir, thank you, मलाई यति बुझ्न थियो। हजुर बुझेँ सर, thank you.
हुन्छ हुन्छ, हस्, 1000 मात्र हो। तपाईँहरूले अब आजै पेमेन्ट गरेर गर्नुहोस्। अब यो धेरै एमाउन्ट पनि होइन, तपाईँहरूलाई अहिले 2000, हिजोसम्म 2000 थियो, अहिले चाहिँ हामीले 50% डिस्काउन्ट नै गरिदिएको छौँ। अहिले चाहिँ धेरै फोनहरू आएको छ होला, रिसिभ भएन भन्नुभएको छ। तपाईँहरूले के गर्नु पर्यो, वाट्सएपमा मेसेज छोड्नुहोस्, तपाईँहरूलाई 10-11 बजीसम्म मेसेज रिप्लाई एनी how आउँछ र तपाईँहरूले फोन गर्नै पर्दैन। बुझ्न सक्नु भएको छ भने ई सेवा यही नम्बरमा छ साथीहरू, 9811332116। तपाईँहरूले यही नम्बरको ई सेवामा मजाले पम्पाज एजुकेसनकै ई सेवा छ, दायाँ बायाँ अरूको छैन पर्सनल, त्यही भएर तपाईँहरू ढुक्क तरिकाले यो नम्बरमा ई सेवामा पेमेन्ट गरेर यही नम्बरको वाट्सएपमा स्क्रिनसट पठाइदिनु भयो भने, अनि त्यसपछि तपाईँहरूले के गर्नु पर्यो, नेम, फोन नम्बर चाहिँ तपाईँहरूले के गर्नु पर्यो, सेन्ड गरिदिनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँले यदि रजिस्टर गरिसक्नु भएको छ भने चाहिँ, नमस्ते,
नमस्ते सर। सर, त्यो खरिदारको एक्जाम दिन के गर्नु पर्ने?
खरिदारको लागि चाहिँ तपाईँले पहिला पम्पाज एजुकेसनको एप लगइन गर्नु भएको छ
हो सर।
हो, लगइन गरिसकेपछि एक्जाममा जानु, लाइभमा जानु, हेर्नुहोस् त यसरी देखाउँछ।
सर, मेरोमा त एनइओको छ त, एनइओ क्या छ अनि खरिदारको त आउँदैन।
खरिदार त तपाईँहरूलाई मिल्दैन नि, एनइए हो नि, एनइए मात्र मिल्छ।
खरिदानी दिन चाहनुहुन्छ?
हो सर।
ए त्यसो हो भने तपाईँहरूलाई त्यो मिल्न त मिल्छ। अहिले चाहिँ के हुन्छ फेरि तपाईँहरूले के भन्नुहुन्छ, हामीलाई किन खरिदारको दिएको भनेर भन्नुहुन्छ एनइएको साथीहरूले।
होइन सर, मलाई दिनु छ।
ल त्यो म एकचोटि हेरेर उ गरिदिन्छु। एनइएको दिनुभयो नि,
हो सर, अनि दिएँ।
अनि फर्स्ट पेपर सेकेन्ड पेपर नि दिनुभयो, फर्स्ट पेपरको सब्जेक्ट पनि दिनुभयो,
फर्स्टको मात्रै दिएँ, सेकेन्डको दिएन।
सेकेन्ड पनि हामीले दिउँसो 2 बजे नै राख्दै थियौँ त एपमा।
होइन सर, मैले हेरेन। सेकेन्डको पनि सबै दिनुहुन्छ?
सेकेन्डको होइन, सब्जेक्टिभ्स के, फर्स्ट पेपरको सब्जेक्टिभ्स।
ओ, सेकेन्डको सर कहिले कहिले हुन्छ?
सेकेन्डको चाहिँ अहिले फर्स्ट पेपरको गरिरहेको छौँ, फर्स्ट पेपरको सब्जेक्टिभ, सेकेन्डको पनि हुन्छ। तपाईँ लेखा हो कि प्रशासन?
प्रशासन।
ए प्रशासनको नि हुन्छ। अस्ति नै कति 2-3 सेट भयो, अब यो नेक्स्ट स्याटरडे सेकेन्ड पेपर ल्याउँला है।
खै मैले हेरेन, त्यही भएर।
हुन्छ, त्यो रेकर्डेडमा पनि छ। महेश कोहली सरले रिप्लाई फिडब्याक नै दिनुभएको छ अस्तिको स्याटरडे
हेर्छु त। तर मलाई खरिदारको पनि इक्जाम दिनु छ, त्यो अलि गरिदिनु न।
है। हुन्छ, त्यो म एकचोटि हेरेर उ गरिदिन्छु है।
हो सर, मेरो नाममा खरिदारको पनि इक्जाम दिन देऊ भनेर भनिदिनु।
हुन्छ हुन्छ, हस्, म त्यो गरिदिन्छु। सर खरिदारको फर्स्ट पेपरको लागि हो, बट मेरोमा अप्सन छैन भन्नुभयो रिताजीले। ल अब यस्तो छ है, तपाईँहरूलाई अब हल्का प्रब्लम त आउँछ साथीहरू, सुरु सुरुमा प्रब्लम आयो भनेर नआत्तिनु होला। एकचोटि जानेपछि त सधैँभरिलाई हुन्छ। एकदमै सजिलो तरिका छ। तपाईँहरूले चाहिँ कहिलेकाहीँ हाम्रो पनि प्रब्लम हुनसक्छ, त्यहाँ नआएको हुनसक्छ टाइममा, त्यसलाई हामीले सुधार्दै जानेछौँ। र हामी एभ्री डे भोलि चाहिँ तपाईँहरू के गर्नु पर्यो, 5 to 6 PM चाहिँ हामी टेक्निकल सपोर्टमा पनि हुन्छौँ है। एक्जाम टाइममा चाहिँ हामी तपाईँहरूसँगै माझ हुन्छौँ। केही प्रब्लम आउने बित्तिकै तपाईँहरू आउन सक्नुहुन्छ। आज सकेसम्म आजै पेमेन्ट गर्नुहोस् है। भोलि त अब तपाईँहरूको 2000 नै हुन्छ। अब हिजो पनि साथीहरूले 2000 पेमेन्ट गरेर गर्नुभएको छ, आज एक दिनलाई मात्र हो है। हिजो गर्ने साथीहरूलाई घाटा लागिहाल्यो नि होइन। अब त्यो के हुन्छ, अफर भनेको अफरै हुन्छ साथीहरू है। त्यही भएर भोलि गर्नुभयो भने 2000 नै हुन्छ। त्यही भएर अहिले नै 1000मा गर्नु होला। रिजल्ट कसरी हेर्नु भन्नुभएको छ। रिजल्ट हेर्नलाई कहाँ जानु पर्यो, तलपट्टि रहेको एक्जाम सेक्सनमा जानु अनि लास्ट एक्जाममा जानु है, लास्ट एक्जाममा जानु। ल अस्मिताजीले सर भन्नुभएको छ, ल भन्नुहोस् त अस्मिताजी। नेपाल टेलिकमको एक्जामको सबमिट भइरहेको छैन भन्नुभयो। एकचोटि सबमिट क्लिक गरेर एकैछिन वेट गर्नुहोस्, त्यो लोड हुन एकछिन टाइम लाग्छ, सबै डाटा सेभ गर्नुपर्छ नि त, त्यही भएर है। ल अस्मिताजी बोल्नु भएन, बोल्नु होला है कि च्याटमै लेख्नु भए पनि हुन्छ। सर अहिले गाह्रो भयो मलाई पेमेन्ट गर्न, एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। यदि गाह्रो पेमेन्ट भयो भने भोलि गर्नु मन छ भने यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहोस् अनि नाम टिपाउनु होला है। अब अन्तिम के भन्न सक्छु र मैले, एकचोटि यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नु होला, अथवा वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ। अहिले धेरैको फोन आइरहेको छ, म्याक्सिमम् साथीहरू हुनुहुन्छ जसलाई चाहिँ अब यो अन्तिम चरणमा आएर उ गर्नुहुन्छ। धेरैजनाको साथीहरूले हामीलाई भन्नुभयो अलि मिलाएर गरिदिनु पर्यो। अब स्टुडेन्टलाई पनि हेरेर हामीले अन्तिम अवस्थामा आएर पनि यो 1000 आजको लागि मात्र तपाईँहरूलाई गरिदिएको छौँ, तपाईँहरूकै लागि भनेर, हामीलाई त अरू केही हुनेवाला छैन, तपाईँहरूलाई नै भनेर हामीले 1000मा राखिदिएको हो। धेरैजना साथीहरूले हाम्रो एप्लिकेसन चलाउनुहोस्, हाम्रो सेवा सुविधा हेर्नुहोस् भनेर नेक्स्ट टाइमको लागि भनेर मात्र पनि हामीले 1000 रुपिसमा गरेको हो। तपाईँहरूको आइडी बनाउँदा नै हाम्रो 1000 भन्दा बढी खर्च हुन्छ है। एपको आइडी बनाउँदै हुन्छ, तपाईँहरूलाई फेरि मेसेन्जरमा जोड्ने, यो टेलिग्राममा जोड्ने भनेर हामीले गर्दैनौँ है साथीहरू। ल अब हाम्रो ईश्वर सरको फिडब्याक हुन्छ साथीहरू। ईश्वर सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्छु। फेसबुक लाइभमा हुनुभएको साथीहरू फेसबुक लाइभ फेरि एकछिनमा हुन्छ। आज निःशुल्क रूपमा हामीले तपाईँहरूलाई दिइरहेका छौँ। पेमेन्ट गर्नुभएको साथीहरूले एप्लिकेसन चलाउन जान्नु भएन भने हाम्रो बेलुका 5 बजे हुने टेक्निकल सपोर्टमा पनि आएर जोडिन सक्नुहुन्छ। यो टेक्निकल सपोर्टको छ। भोलि बेलुका 6 बजे, 5 बजेदेखि 6 बजीसम्म टेक्निकल सपोर्टमा आएर बुझ्न सक्नुहुन्छ। एनी टाइम फोन गर्न मन छ भने तपाईँहरूले चाहिँ यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहुन्छ। भोलितिर गर्नु होला। आज म्याक्सिममको कन्ट्याक्ट फोन आइरहेको छ है। हामीले कमान्डो क्लास चाहिँ अब 2 गतेबाट सुरु गर्छौँ। भोलि पनि हुन्छ, फेरि भोलिबाट नहुने होइन, गर्नु होला। केही प्रब्लम आउन सक्छ, अब प्रब्लमलाई छोडिदिनुहोस्। 8 बजेदेखि 9 बजेसम्म आइक्यूको हुन्छ फिडब्याक, आइक्यूमा जोडिनुहोस्। 9 to 10 PM चाहिँ जीके हुन्छ, जीके को क्लासमा जोडिनुहोस्। एक्जाम नदिए पनि केही फरक छैन, किनभने सरहरूले क्वेसन भनिदिनुहुन्छ अनि त्यसको पनि एन्सर दिनुहुन्छ, विथ फिडब्याक दिनुहुन्छ है त। ल, यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ र अन्तिमचोटि मैले के भनिरहेको छु तपाईँहरूलाई, हामीले आजलाई फर टुडे ओन्ली 1000 रुपिसमा हामीले एडमिसन गराइरहेको छौँ for 20 days, daily 5 hours engagement, मात्र 5 घन्टाको लागि इङ्गेजमेन्ट हुन्छ। दिनको 5 घन्टाको लागि तपाईँहरूलाई इङ्गेज हुन्छ, इङ्गेज गर्नुहुन्छ, 1 घन्टाको एक्जाम हुन्छ र 4 घन्टाको क्लास हुन्छ, ओरिएन्ट फिडब्याक क्लास पनि हुन्छ। सबै तरिकाले हामीले अगाडि बढाउँछौँ र लास्ट इयरको रेकर्डेड भिडियो पनि हुन्छ, लास्ट टाइमको रेकर्डेड भिडियो पनि तपाईँहरूलाई दिन्छौँ, त्यो हेर्नु होला।